चुरोट, खैनी, सुर्ती, गुटखा छोड्ने होइन त? छोड्नुभन्दा धेरै फाइदा हुन्छ। के के फाइदा हुन्छ होला त? हेरौँ है त। छोडेको 20 मिनटभित्रै तपाईँको मुटुको धड्कन र ब्लड प्रेसर पनि घट्छ, रक्तचाप भन्छ नि। अब किन मुटुको धड्कन रक्तचाप महत्त्वपूर्ण छ भने रक्तचाप बढ्यो भने के हुन्छ? तपाईँको मुटुलाई, तपाईँको फोक्सोलाई, तपाईँको मृगौलालाई, मस्तिष्कलाई, सब थोकलाई त्यसले खराब गर्छ नि त। 12 घन्टाभित्र के हुन्छ? तपाईँको कार्बन मोनोअक्साइड चाहिँ घट्छ अनि अक्सिजन लेभल बढ्छ। तपाईँले धुवाँ तान्दाखेरि धुवाँ गएर आफ्नो रगतमा टाँसिन्छ अनि तपाईँको शरीरले पाउनुपर्ने जुन अक्सिजन हुन्छ नि, जुन हाम्रो शरीरलाई अपरिहार्य, त्यो पाउँदैन त्यति नै मात्रामा। तपाईँको आमाले बच्चा गर्भवती छ र आमाले चुरोट खाइरहेको छ, धुवाँमा भनौँ, धुवाँ जेबाट भए पनि अझ प्रायः त चुरोटबाट खाँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि त्यसले तपाईँको भ्रूणमा भएको, पाठेघरभित्र भएको बच्चालाई समेत फरक पार्छ है। 12 घन्टाभित्र कार्बन मोनोअक्साइड तपाईँको रगतमा जाँच्यो भने त्यसको घट्दो रहेछ भनेपछि राम्रो तपाईँको शरीरको विभिन्न अङ्गहरूले चाहिँ बढी अक्सिजन पाउँछ। अब 1 देखि 9 महिनाभित्र के हुँदो रहेछ भने खोकी लाग्ने, श्वास हुने कम हुँदै जान्छ, अलिक सजिलो गरेर हिँड्नुहुन्छ, उतिखेर ख्याक खुक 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 हुन्छ नि, त्यो लाग्दैन। अनि चुरोट अथवा धुवाँले के गर्छ असर गर्दा भने हाम्रो शरीरको हरेक भागमा आफ्नै तरिकाले रोगसँग प्रतिरोध गर्ने एउटा मेकानिजम हुन्छ कि सानसानो रौँ जस्तो हुन्छ हाम्रो यो बाहिर हातमा रौँ भएको जस्तै गरेर हाम्रो यो श्वास प्रश्वासको नलीमा पनि कानमा नाकमा रौँ हुन्छ नि, त्यस्तै गरेर त्यसले चाहिँ धुवाँ धुलो सबै कुरा रोकिएर त्यसलाई रोगहरू अथवा ब्याक्टेरिया अथवा परजीवीहरू जान नदिनको लागि रोकिरहेको हुन्छ। तर चुरोट खायो भने धुवाँले त्यसलाई चाहिँ नि मारिदिएको हुन्छ कि त्यसलाई क्षति पुर्याएको हुन्छ। र तपाईँले छोडेको 1 देखि 9 महिनाभित्र बिस्तारै त्यो पहिला जस्तै नर्मल जुन गर्नुपर्ने काम त्यसले गर्दै जान्छ। त्यसपछि तपाईँलाई इन्फेक्सनहरू, रोगहरू कम लाग्ने सम्भावना हुन्छ। चुरोट खाने मान्छेलाई जतिखेर पनि रोग लागिरहेको हुन्छ नि, सानसानो कुरामा पनि इन्फेक्सन हुने, रुगाखोकी लागिराख्ने नि, त्यो पनि कम हुँदै जान्छ है। 1 वर्षभित्र चाहिँ तपाईँको मुटुबाट हाम्रो जो मान्छेले चुरोट खाएको छैन नि, जस्तो मुटुको रोग लाग्न सक्ने सम्भावना चाहिँ आधा घटेर जान्छ कि 1 वर्षसम्म तपाईँले छोड्नुभयो भने। 5 वर्षसम्ममा त तपाईँको त्यो चुरोट नखाएको मान्छेको जत्तिकै रोग नलाग्ने सम्भावना हुन्छ क्या। यो नन स्मोकर जत्तिकै तपाईँको कोरोनरी हार्ट डिजिज भन्छ कि यो उसको लागि, मुटुको स्वास्थ्यको लागि। र अर्को चाहिँ कहिले पनि चुरोट नखाएको मान्छे जस्तै चाहिँ 15 वर्षमा भएर जान्छ। यो हेर्दाखेरि अङ्ग्रेजीमा चाहिँ सदा एक्सप्लेन गर्न मिल्छ, नेपालीमा अलिक उल्टा गरेर भन्दाखेरि तपाईँको मुटुलाई जति जोखिममा राख्नु भएको छ नि त्यो चाहिँ नि घट्दै घट्दै जान्छ। त्यसै गरेर 10 वर्षसम्म तपाईँले छोड्नुभयो भने, चुरोट खानुहुन्थ्यो, प्रयोग गर्नुहुन्थ्यो, छोड्नुभयो भने चाहिँ धुवाँ प्रयोग गर्न छोड्नुभयो भने 10 वर्षपछि चाहिँ आधा जति मात्रै हुन्छ कि क्यान्सर हुने। अब कतिवटा क्यान्सर चाहिँ चुरोट नखानेलाई पनि हुन्छ, त्यो छुट्टै खालको हुन्छ होइन। तर क्यान्सर चुरोटबाट हुने, धुवाँ धुम्रपानबाट हुने क्यान्सर चाहिँ घटेर 10 वर्षसम्ममा आधा जस्तो जान्छ। अझ जति धेरै क्यान्सर त यो उसको मात्रै हुँदैन के, तपाईँको फोक्सोको मात्रै हुँदैन, तपाईँको किडनीको हुन्छ, मृगौलाको, मुखको, यो खाना नलीको होइन, पित्त थैलीको, अर्को फियोको, अनि ब्ल्याडर भन्नाले मूत्र थैलीको, तिनीहरूको पनि हुनसक्छ है। अब अर्को हुनसक्ने भनेको बच्चा प्रजनन स्वास्थ्यमा पनि यसले फरक पार्छ। बच्चा हुन सक्ने, बच्चा रहने नरहने, अब बच्चा जन्मियो भने पनि सानो वेटको हुने, समय अगावै बच्चा जन्मिने, त्यस्तोहरू हुनसक्छ। अर्को चाहिँ तपाईँको केटाहरूको लिङ्गले काम गर्न छोडेको पनि बिस्तारै छोड्नुभयो भने लिङ्गले काम गर्न थाल्छ। चुरोटले कसरी गर्छ भन्दाखेरि तपाईँको उच्च रक्तचाप गराउँछ, अनि तपाईँको हर्मोन जुन मस्तिष्कबाट रिलिज हुने हर्मोनहरूमा पनि त्यसले फरक पार्छ। त्यसले गर्दाखेरि तपाईँको लिङ्गले काम गर्न छोडेको हुनसक्छ कि त्यसलाई पनि इम्प्रुभ हुन्छ त्यो भएपछि। अर्को चाहिँ अब तपाईँको रोगसँग प्रतिरोध गर्न सक्ने क्षमता, अनि चुरोट अथवा धुम्रपान प्रयोग गर्नेलाई डायबिटिज, मधुमेह हुने, अनि हड्डी खिएर जाने, आँखाको समस्या हुने, अनि अर्को चाहिँ सबभन्दा धेरै देखिने भनेको चाउरी पर्ने, धेरै चाँडै चाउरी परेको, उमेरभन्दा अगाडि नै बुढो देखिएको चाहिँ चुरोटले गर्दाखेरि हुन्छ है। दाँतको त भइहाल्यो।
अब यो चाहिँ शारीरिक रूपमा लक्षणहरू के के इम्प्रुभ हुन्छ, तपाईँको कुन कुन अङ्गमा फाइदा हुन्छ भनेर। अर्को छ तपाईँको मानसिक स्वास्थ्यलाई के फरक पार्छ। सुरुमा चुरोट खाँदाखेरि अलिकति एन्जाइटी रिलिज भएको, रिल्याक्स गर्नको लागि भनेर कोपिङ स्किलको रूपमा मान्छेले युज गरिरहेको हुन्छ, तर त्यसले झन् ओभर the time समय सँगसँगै यसले चाहिँ झन् धेरै मनातिने समस्या, स्ट्रेस धेरै हुने होइन, त्यो बढाइरहेको हुन्छ र छोड्नुभयो भने चाहिँ बिस्तारै कम हुँदै जान्छ। अब तपाईँको अलिक दिनसम्म त्यो निकोटिन भन्ने तत्त्व जुन हुन्छ एकदमै लत पर्ने खालको हुन्छ, त्यो निस्केर शरीरबाट गइसकेपछि केही समयपछि चाहिँ तपाईँलाई झन् राम्रो महसुस हुँदै जान्छ। तपाईँको राति बिउजी राख्नु परेन, वरिपरिको मान्छेहरूलाई जीवन पनि राम्रो हुँदै जान्छ है। अनि तपाईँले खाना खाँदाखेरि पनि, बास्ना सुँघ्दाखेरिहरू पनि तपाईँको राम्रो इम्प्रुभ हुँदै जान्छ, शरीरमा बढी तागत आउँछ यो सास फेर्नको लागि, दौडिनको लागि, हिँड्नको लागि। अनि अब अरू फाइदा त छँदैछ नि, पैसा जोगिन्छ, गनाइँदैन है, कति कुरामा त्यो गनाउने हुँदैन। अनि अरूलाई पनि सेकेन्ड ह्यान्ड स्मोकिङ आफूले मात्र नखाइकन अरूलाई पनि जुन असर गर्ने त्यो पनि कम हुँदै जान्छ भनेपछि। अनि तपाईँको कतातिर त अब चुरोट नखाने भने हेल्थ इन्सुरेन्सको पैसा पनि कम लाग्ने हुन्छ कि कतिमा। सो छोड्नुपर्ने चाहिँ धेरै फाइदा हुँदो रहेछ है, शरीरको हरेक अङ्गलाई फरक पार्दो रहेछ। तपाईँकै चोइस हो के गर्ने भनेर। हेर्नु न है,